आज हामीले कक्षा 12 को सामाजिक अध्ययनमा आउने यो प्रश्न नम्बर 22 मा आउँछ नि यो प्रस्तावना कसरी गर्ने होला मलाई धेरै साथीले सोध्नुभएको थियो। आज मैले सजिलो तरिकाले सिकाउँछु। आज मैले एक्जाम्पल सहित सबभन्दा सुरुमा ढाँचा हेरौँ है कस्तो हुँदो रहेछ त्यो प्रस्तावनाको ढाँचा। प्रस्तावनाको ढाँचा सबभन्दा सुरुमा के हुन्छ भन्दाखेरि शीर्षक हुन्छ, शीर्षकपछि परिचय, त्यसपछि उद्देश्य, हामीले के के हासिल गर्ने हो, त्यहाँबाट रणनीति, उद्देश्य हासिल गर्नको लागि के के क्रियाकलाप गरिन्छ, त्यसमा रणनीति, त्यहाँबाट कार्यक्रम कसरी सञ्चालन गरिन्छ, त्यसलाई के के विधि अपनाइन्छ, त्यहाँबाट अपेक्षित परिणाम, त्यसपछि हामीले सञ्चालन त्यो कार्यक्रम सञ्चालन परिणाम के के आउँछन्, रिजल्टहरू के के आउँछ, लास्टमा यो निष्कर्ष, हामीले के के सफलता भयो कि असफलता भयो, त्यहाँबाट कसरी सम्पन्न गरे। ल अब एउटा एक्जाम्पल लिएर बुझौँ है त। यहाँ के भनेको छ भने गरिबी निवारणको लागि अवलम्बन गर्नुपर्ने रणनीति, कार्यक्रम र अपेक्षित उपलब्धि समेटी एक राष्ट्रिय आयोगमा पेश गर्ने योजनाको ढाँचा तयार पार्नुहोस् भनेर लेखेको छ। अब कसरी सुरु गर्ने भन्दा हामीले यहाँ राष्ट्रिय योजना आयोगमा पेश गरिने गरिबी निवारण योजनाको रूपरेखाको ढाँचा यस प्रकार छ। शीर्षक, अब शीर्षक हेर्नुहोस्, नेपालका लागि गरिब निवारणको योजना। अब हजुरलाई भोकमरी भन्ला, त्यहाँबाट विकास योजना भन्ला, यस्तै यस्तै भनेर दिन्छ है। ल मिलाएर यहीँ पर्छ भन्ने पनि छैन, अब यसैलाई घुमाएर सेरोफेरोमा दिन सक्छ। त्यहाँबाट परिचयमा न्यूनतम जीवनस्तर कायम राख्न आवश्यक स्रोत साधनको अभाव हुनु वा वञ्चित हुने अवस्था गरिबी हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार नेपालमा 20.27% मानिसहरू गरिबीको रेखामुनि रहेका छन्। नेपालमा सबैभन्दा गरिबी कर्णाली प्रदेशमा र नेपाल विश्वको 165औं गरिब राष्ट्र हो। प्रतिदिनको आय 1.9 डलरभन्दा कम भएको मानिसलाई नेपालको सन्दर्भमा गरिब भनिन्छ। अब हेर्नुहोस् उद्देश्य, अब उद्देश्य के छ त? सन् 2030 सम्ममा नेपालमा गरिबी 50% घटाउने। अब उद्देश्य पनि त हेर्न पर्ने उद्देश्य, अब उद्देश्य हेर्नुहोस्, उद्देश्य भनेको रोजगारीका अवसरहरू अभिवृद्धि गर्न र आम्दानीको स्तर बढाउन शिक्षा र व्यावसायिक तालिम प्रदान गर्ने। त्यसपछि अर्को के छ भन्दा आर्थिक सेवा र संस्थाहरूमा गरिबहरूको पहुँच बढाउन उनीलाई आर्थिक स्तर सुधार गर्न सशक्त बनाउन। तर रणनीति हेर्नुहोस्, अब रणनीति के के छन् त? अब यसलाई सम्पन्न गर्नका लागि रणनीति के के अपनाइन्छ हामीले? अत्यावश्यक सेवा र अवसरहरूमा पहुँच बढाउन गरिब क्षेत्रमा आधारभूत पूर्वाधारको विकास गर्ने, आधारभूत पूर्वाधार विकास गर्ने। सबभन्दा सुरुमा यो आधारभूत पूर्वाधारवाला सबैमा जेसुकैमा लगाए पनि हुन्छ साथीहरू, हल्का मिलाएर आधारभूत लगाइदिने। रोजगारीका अवसरहरू बढाउन व्यावसायिक तालिम र सिप विकास कार्यक्रम विस्तार गर्ने। के गर्ने भन्दा सिप विकास गर्ने। त्यहाँबाट रोजगारी सिर्जना गर्न र आम्दानीको स्तर बढाउन साना मझौला उद्यमहरूको यो प्रवर्धन गर्ने, तिनीहरूको सुरक्षा गर्ने कि साना तथा यो गाउँघरमा हुन्छ नि त्यो सबैको सुरक्षा गर्ने। जोखिममा परेको समूहलाई सहयोग प्रदान गर्न नगद स्थानान्तरण, खाद्य सुरक्षा, बिमा जस्ता सामाजिक कार्यक्रम कार्यान्वयन गर्ने। के के गर्ने भन्दा नगद विस्तारण गर्ने। अब भूकम्प गयो, भूकम्प मानव भूकम्प गयो भने त्यसमा नगद गर्ने, त्यहाँबाट खाद्यान्न सबै सहयोग गर्नु पर्यो नि त्यस्तै। त्यहाँबाट गरिबहरूको लागि वित्तीय सेवा र वित्तीय समावेशीकरणको नीति विकास गर्ने। नीति कि अब वित्तीय सेवा उपलब्ध गराउने तिनीहरूलाई, अब त्यसपछि लगानी गरेर अब कुनै पनि काम गर्न सक्छन् त्यस्तो गर्ने। ल अब औ त अर्कोतिर। त्यसपछि कार्यक्रम हेर्नु त, कार्यक्रम के छ भने आधारभूत आवश्यकता कार्यक्रम, गरिब समुदायलाई खाना पानी आश्रय स्वास्थ्य सेवा उपलब्ध गराउने। त्यहाँबाट अर्को शिक्षा र व्यावसायिक तालिमको कार्यक्रम, त्यहाँबाट आर्थिक विकास कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम। हेर्नु कसरी लेख्ने हो भन्दा हेर्नु त, कार्यक्रम भनेर ट्याक्क अन्डरलाइन गर्नु। अब अन्डरलाइन रातोले नगर्नुहोस्, निलोले गर्नु होला एक्जाममा। अब नगरे पनि हुन्छ, गरे राम्रो हुन्छ। तर यो बुलेटमा लेख्नु, हेर्नु पोइन्टमा कसरी लेखेको। अब यसरी के हुन्छ भने धेरै पनि हुन्छ, त्यहाँबाट समय पनि बच्छ कि। त्यहाँबाट अब अपेक्षित परिणाम, अब परिणाम के के, अब रिजल्ट के के आउँछ भन्ने आश गरेछ त हामीले। गरिब समुदायका लागि खाना पानी आश्रय जस्ता यो आ भनेको आधारभूत आवश्यकता है, आधारभूत आवश्यकता प्राप्त हुनेछ। यो भनेको फ्युचरमा लेख्न पर्छ है। अब यो त अझ हामीले रिजल्ट यो काम त सुरु गरेको छैन नि त, पछि आउने हो नि त, त्यही भएर यो फ्युचरमा लेख्नुपर्छ। त्यसपछि निष्कर्ष भनेको के छ, यो गरिबी उन्मूलन योजनाले नेपालमा गरिबलाई सम्बोधन गर्न व्यापक रणनीति प्रस्तुत गर्छ। यी रणनीति, कार्यक्रम र नीतिहरू कार्यान्वयन गरेर सन् 2030 सम्ममा नेपालमा गरिबी दर 50% घटाउन सक्छौँ। हेर्नु त, यसरी गर्नुपर्छ। यसरी मिनिमम 2 पेज र यति जति भयो हुन्छ क्या, धेरै लेख्न पर्दैन, 2 पेजले इनफ हुन्छ। यति भएपछि 8 मार्क्स सफिसियन्टली हजुरले सजिलै तरिकाले पाउनुहुन्छ। 8 नदिए पनि 7.5 जसले पनि दिन्छ। हजुरलाई यस्तै अब कुनै पनि डाउट छ भने यो हजुरले योजनाको ढाँचा त हेर्नुभयो, अब क्वेसन नम्बर 21 मा आउँछ नि योजनाको अध्ययनको प्रस्तावना, त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो पनि हालिसकेको छु, त्यो भिडियो पनि हेर्नु होला। हजुरलाई कुनै डाउट छ भने कमेन्ट गर्नुहोस्, मैले सल्युसन गरिदिन्छु।